नमस्ते, म आज एउटा कानुनको कथा लिएर आएको छु। सबै कानुन व्यवसायले जान्नुभएको सुन्नुभएकोले, तर जसले जान्नुभएको छ सुन्नुभएको छैन भने तपाईहरुलाई यो कथा रमाइलो लाग्नेछ। यो कथा ल्याएको छु मैले आयरल्यान्डको महान्यायाधिवक्ता कार्यालयको कथा, अथवा 1960मा महान्यायाधिवक्ता कार्यालयमा ब्याट्री भन्ने एकजना मान्छेको उपस्थितिको कथा। यो कथा कानुनका सबैलाई चाहिन्छ। तर्क राख्नु अथवा कानुनका चासो राख्नेले यो कथा रमाइलो छ। कथा सुरु गरौँ। अब जज ब्याट्री भन्ने उत्तरी आयरल्यान्डका महान्यायाधिवक्ता कार्यालयका मुद्दामा जज ब्याट्रीले गरेको फैसला समातिन्छ। यो जीवनको तरादमा आफ्ना साथी जोसेफलाई यात्रामा लिएर बाहिर निस्किन्छ। हामी कसैले साथीलाई ल जाउँ कतै घुम्न भने चाहिँ यिनलाई बाहिर लिएर निक्लिन्छन्। तत्पश्चात निजलाई बाटामा जाँदै गर्दा कुनै ठाउँमा पुगिसकेपछि विवाद उत्पन्न गर्छन् या के गर्छन् थाहा हुँदैन, तर निजलाई घाँटीमा थिचेर न्याकेर मारिदिन्छ। सँगै साथी बोलाउँछन्, घुम्न जान्छन्, घाँटीमा थिचेर न्याकेर मारिदिन्छ। यस मुद्दामा न्यायालयले के गर्यो अथवा 1960 डिसेम्बर 22 तारिकका दिन आफ्नी 18 वर्षकी केटी साथीलाई जोसेफलाई छोटो यात्राका लागि लिएर जान्छ। ती केटी साथी थिए, अलिकति अब चासोको विषयलाई चाख लाग्दो भइरहेछ। ती केटी साथीलाई 17 वर्षमा त्यहाँ गर्लफ्रेन्ड बनाउन पाइन्थ्यो, 18 वर्षको थिए, बडा चाख लाग्दो छ। छोटो यात्राका लागि बाहिर लिएर जान्छ। अब बाहिर लगेर घाँटी थिचेर न्याकेर मारिदिन्छ। अब के भयो, आफू के गरिरहेको छु भन्ने ब्याट्रीलाई अथवा ती व्यक्तिलाई कुनै थाहा हुँदैन। ती घाँटेर न्याकी मान्छेलाई तिनले कसरी मारे भन्ने तिनलाई थाहा हुँदैन। तिनलाई एक प्रकारको रोग लागेको हुन्छ, मनोवैज्ञानिक अस्थिरता अथवा हाम्रो साइको बेला बेलामा वर्षौँ पछाडि तिनलाई बेला बेला त्यो रोगले सताउने गर्थ्यो। उनी त्यो रोगका शिकार थिए। अब गान्धी न्याकेर मारिसकेको छ, मुद्दा त चल्नै पर्यो, मान्छे मरिसकेको छ, त्यसलाई केही न केही त गर्नै पर्यो भन्ने कुरा गर्छ। मुद्दा चल्छ, प्रहरीले त्यो कुरालाई मुद्दा उठान गर्छ। सरकारी जाँचले न्यायाधिवक्ता कार्यालयले त्यसलाई प्रक्रियामा लान्छ, आफ्नो कानुन अनुसार त्यसलाई प्रोसेसमा लान्छ। त्यसमा दुईटा जिक्री राखिन्छ। हो, हामीले बुझ्नुपर्ने कुरा त्यहाँनिर एउटा अचेत कार्य, तिनी अचेत भएर गरेको कार्य अटोमेसन, र दोस्रो पागलपन इन्सेन्टिभ। यी दुईटा कुराको जोड त्यहाँ देखिन्छ। पागलपनको जिक्री लिएर इन्कार गरिन्छ। म पागल भएको बेला मैले के गरेँ मलाई थाहा छैन, मैले मारे ओहो होइन थाहा छैन, मैले मारेँ कि मारिनँ पनि थाहा छैन। तर ब्याट्रीले जोसेफलाई मारेको कुरामा जोसेफाइन भन्ने एकजना महिला, अर्की महिला आफै ज्ञाता थिए। तिनले भनेको थिइन्, देखेका थिए घटनाको प्रमाण साँच्चीक रूपमा तिनी अचेत अवस्थामा सायद तिनी थिए भन्ने तिनले तर्क राखिदिन्छ। अब अदालतले त्यो कुरालाई अस्वीकार गर्छ। साथी बोलाएर लान सक्ने अनि मार्ने अनि अचेत छु भनेर चाहिँ अटोमेसन र इन्स्टेन्सको कुरा गर्ने, पागलपनको कुरा गर्ने भनेर त्यहाँको कन्ट्री अदालतले हराइदिन्छ। त्यो मुद्दामा फेरि पुनरावेदन एप्लिकेसन हुन्छ अथवा पुनरावेदन जान्छ। त्यो अवस्थामा पुनरावेदन अदालतले पनि त्यसलाई गम्भीरताका पूर्ण र हेर्छ। त्यहाँ दुईटा कुरा उठेको हुन्छ, अचेतपना अटोमेसन, पागलपना इन्टेन्स। यी दुईटा चिजको परिभाषा गर्नै पर्ने भयो अदालतले। अब त्यसमा अचेतपना अटोमेसन व्यक्तिको दिमागको त्यस्तो अवस्था हो जहाँ व्यक्ति कुनै क्रियाकलाप गर्न सक्षम हुन्छ तर के भन्छ भने निजले गरेको कार्यको बारेमा निजलाई ज्ञान हुँदैन। अब जुन कुरा गरेको ज्ञान हुँदैन, कानुनलाई साथ दिनुपर्छ या पर्दैन, हुँदैन। त्यसैले पुनरावेदन अदालतले उक्त ब्याट्री भन्ने मान्छेको उक्त मुद्दा अचेत कार्य हो भनी फैसला गरिदिन्छ। अचेतमा गरेको कार्य उसले जिल्ला अदालतले अथवा काउन्ट्री अदालतले गरेकोलाई फेरि उसले फिर्ता गरिदिन्छ। अब यो मुद्दा अझै पेचिलो हुन्छ र यो लर्ड सभामा पुग्छ। लर्ड सभामा सभाले दुईटा प्रश्नको बारेमा गम्भीर रूपमा विचार गर्नुपर्ने देखियो। पहिलो, पागलपनको इन्कारी विरुद्ध अचेत अटोमेसनको जिक्री लिन पाइने हो या होइन। दोस्रो, यदि पाइने हो भने जुरीलाई अचेतपनको बारेमा विचार विमर्श गर्न दिनुपर्छ कि पर्दैन। गम्भीर प्रश्न हुन्छ। निर्णय गर्नुपर्ने प्रश्न के थियो भने अचेतपन अटोमेसन प्रतिरक्षाका लागि उपयुक्त छ या छैन। लर्ड सभा, हाउस अफ लर्डले अचेत प्रतिरक्षाका लागि उपयुक्त भएको तर उक्त प्रतिवादीले प्रमाणित गर्न नसकेको कारणबाट पुनरावेदन खारेज गरिदिन्छ। उसले प्रमाणित त गर्नु पर्थ्यो नि त, एकजना साँची राखेर मात्रै हुन्छ त, ती साँचीले पनि उचित समय मौकामा ती साँचीलाई पनि मौकाको परिस्थितिमा अदालतसम्म बोकाइनु पर्थ्यो नि त भनेर भनिन्छ। तर उक्त मुद्दामा जज डेनिङले भन्छन्, जज डेनिङको कुरालाई ज्यान सम्बन्धी मुद्दामा मात्र होइन, प्रत्येक फौजदारी मुद्दामा शैक्षिक कार्य भोलन्टरी एक्टको आवश्यकता पर्छ, आफै गर्छु भन्ने एक्सनको आवश्यकता पर्छ। कुनै पनि अनैच्छिक कार्यलाई सजाय गर्न सकिँदैन, कसैले मैले गरेको मर्नु पर्दैन भनेर। अथवा उनले के भन्छन् भने फौजदारी मुद्दाहरूमा, फौजदारी इस्युहरूमा, ज्यान मुद्दा होस् चाहे जुनसुकै फौजदारी मुद्दामा इच्छाबाट गरिएको हुनुपर्छ। त्यसको इच्छा पछाडि आउने अरू इलिमेन्ट तत्त्वहरू, तयारी, प्रिपेरेसन, प्लानिङ, एटेम्प्ट, कोसिस, सहयोग, त्यो देखिनुपर्छ। तर यसमा अनैच्छिक कार्यलाई सजाय गर्न मिल्दैन भनेर उनले मार्न लगेका थिएनन् आफ्नो गर्लफ्रेन्ड भन्ने अर्थ देखिन्छ। यही अनैच्छिक कार्य भोलन्टियर एक्टलाई आजकल मान्छेहरू अचेत अवस्थाको कार्य अटोमेसनको संज्ञा दिन रुचाउँछन्, जसको अर्थ एउटा यस्तो कार्य हो जुन कर्ताले मांसपेशीले गरिरहेको हुन्छ तर निजको दिमाग नियन्त्रणभन्दा बाहिर हुन्छ। मसल पल्टने रोग, स्प्याम, अब यसको उदाहरण हो। नसा र मसल खुम्चने रोग, छारे रोग लागेका बेला गरिएको क्रियाकलापबाट उत्पन्न हुने कार्य वा कुनै पनि व्यक्तिको अत्यधिक आघात परेको बेलामा आफूले कुन कार्य गर्दैछु भन्ने कुरा सचेत भई गरेको बेलाभन्दा फरक हुन्छ। उपयुक्त निन्द्रामा हिँडिरहेको मान्छे, जस्तै निन्द्रामा हिँडिरहेको मान्छे, निन्द्रामा फौजदारी कार्य गरेको मान्छे, अत्याधिक रोगले च्यापेका बेला उसको अचेत अवस्थामा गरेको कार्य अटोमेसन र इन्सेन्सिभ पागलपन र बौलाइपनको कारणबाट गरेको जुन कार्य, त्यस्तो कार्यलाई अपराध मानिन्छ या मानिँदैन, हामीले बुझ्नुपर्ने हुन्छ। यस्ता मुद्दामा अचेतपन, अटोमेसन तथा पागलपन, इन्स्ट्यान्ट टिवाई दुवैको प्रमाण प्रतिवादीले पेश गर्न नसकेबाट निजलाई ज्यान माराकै सजाय दिएको थियो। अब बुझौँ त्यस मुद्दाले के भन्यो भने त्यो मुद्दाको आशय के देखिन्छ भने पागलपन मान्छेमा आउन सक्छ र पागलपन भयो भन्दैमा सबै कुरा हुँदैन। पागलपनका धेरै अवस्था चरणहरू हुन्छ। ती चरणमध्ये कुन अवस्थाको पागलपन त्यो निक्लिनु पर्यो एक। दोस्रो, पागलपन गरेर उसले गर्दै गरेको कार्यको उचित प्रमाण प्रस्तुत गर्न सक्नु पर्यो। तेस्रो, पागलपन र अर्को अचेतपन, यी दुईटा चिज न्यायालयमा प्रस्तुत हुँदा प्रमाणसहित र तथ्यसहित र त्यसको आधारशिलासहित आयो भने ठहरिन्छ, नभए उसले गरेको घटनाबाट उसले सफाइ पाउन सक्दैन भन्ने यो फैसला, यो जजमेन्टको आधारमा हेर्न सकिन्छ। यो जजमेन्टले तपाईँलाई केही कुरा ज्ञान दियो भन्ने आशा व्यक्त गर्दछु। जहाँ रहनुहुन्छ सुखी रहनुहोस्। ज्यान सम्बन्धी मुद्दा होस् या कुनै पनि फौजदारी मुद्दामा पागलपन र अचेतपन भयो भनेर मात्रै झिक्ने लिएर मुद्दा पुग्दैन। त्यसमा तथ्ययुक्त, प्रमाणयुक्त, सिलसिलेवार र उसको हिस्ट्री जोडियो भने प्रमाणका रूपमा राख्न सक्ने चान्सेस हुन्छ भनेर चाहिँ यो फैसलाले आजका दिनसम्म अरू फैसलाहरूलाई साथ दिएको छ। तपाईँ हामी कानुन व्यवसायी र सबै कानुनको जानकारहरूलाई यो फैसलाले केही न केही नलेज दिएको महसुस गरेको छु। तपाईँलाई यो कथा जस्तै सेयर गरेको छु। उत्तरी आयरल्यान्डको कथा हो। हस्,